अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुर्याउने उद्देश्यले मूल्य तथा शोधनान्तर स्थिरता कायम राखी समग्र वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना सम्बन्धी व्यवस्था गर्न नेपाल राष्ट्र बैंक ऐन 2058 कार्यान्वयनमा रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रमा आएको परिवर्तन, वित्तीय प्रणालीको विस्तार, डिजिटल प्रविधिको प्रयोग तथा केन्द्रीय बैंकको भूमिकामा आएको विकासलाई दृष्टिगत गर्दा प्रचलित ऐनका केही व्यवस्थालाई थप स्पष्ट, व्यवस्थित तथा समयानुकूल बनाउनु आवश्यक भएको छ। विशेष गरी बैंकको उद्देश्य, गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्था, वित्तीय स्थायित्व कायम गर्ने संयन्त्र, डिजिटल करेन्सी सम्बन्धी व्यवस्था तथा नियामकीय अधिकारलाई स्पष्ट र प्रभावकारी बनाउन र ऐनमा रहेका कतिपय अस्पष्ट तथा व्यवहारमा कठिनाई उत्पन्न गर्ने प्रावधानलाई स्पष्ट गरी नेपाल राष्ट्र बैंकलाई अझ स्वायत्त, उत्तरदायी, पारदर्शी तथा प्रभावकारी रूपमा सञ्चालन गर्न कानुनी सुधार आवश्यक छ। उल्लेखित व्यवस्था कार्यान्वयन गरी मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकोले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न यो विधेयक तर्जुमा गरी सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।